बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। आवाज सुनिएको छ, त्यसले गर्दाखेरि यसलाई छिटै व्यवस्था गर्ने गरी पनि कोसिस भइरहेको छ र अब कार्यक्रम अगाडि जान्छ। सर्वप्रथम मान्य सदस्य ठाकुर प्रसाद गैरे।
सम्मान्य सभामुख महोदय, कृपया मेरो छोराको उद्धार गरिदिनुहोस्। हामी केवल विपिनलाई घर फर्काउन चाहन्छौँ। विपिन जोशीको आमा पद्मा र बहिनी पुष्पाले इजरायल पुगेर गरेको मर्मस्पर्शी अपिल हो यो। सभामुख महोदय, नेपाली युवा विपिन जोशीको रिहाईका लागि नेपाल सरकारले गरिरहेको कूटनैतिक पहललाई अझ प्रभावकारी बनाएर आमा र छोरी इजरायल पुगेको यो बेलामा विपिनको यथार्थ पत्ता लाग्ने र उनलाई नेपाल स्वागत गर्न पाउने परिस्थिति निर्माण गर्नको लागि म आज पुनः सदन मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। विश्व शान्तिको पक्षमा सधैँ खडा भएको नेपालले आफ्नो एउटा नागरिक युद्धको नाममा बन्धक बनाइनु, बेपत्ता पारिनु गलत मात्र होइन, यो अमानवीय कार्य हो। यस्तो कार्य बन्द हुनुपर्छ। धन्यवाद।
माननीय सदस्य दिपा शर्मा।
सम्माननीय सभामुख महोदय, म केही दिनदेखि यता सामाजिक सञ्जालमा एउटा भिडियो चाहिँ लगातार चाहिँ आइरहेको छ, त्यो क्लिप चाहिँ भाइरल भइरहेको छ, त्यतातिर मेरो गम्भीर ध्यानाकर्षण भएको छ। यही गरिमामयका एकजना सांसद जो आफूलाई अब्बल कानुन व्यवसायी कानुन पढेको पनि भन्नुहुन्छ र आफूलाई नयाँ चाहिँ सबै सुझबुझका ढङ्गले आएको व्यक्ति पनि ठान्नुहुन्छ, तर उहाँको अभिव्यक्ति दिएको एउटा मिडियामा आइरहेको अभिव्यक्ति पढेर सुनाउन चाहन्छु। जबसम्म यो बलात्कृत महिला उसको शरीरमा कुनै पनि हानि नोक्सानी भएको छैन भने बलात्कृत हुनु र उसलाई कसैले झापड हान्नु एउटै हो भन्ने उहाँको अभिव्यक्ति छ। त्यसैले म उहाँले के भन्न खोज्नु भएको हो, उहाँले के सोच्नु भएको हो, एउटा कानुन निर्माताले चाहिँ भन्ने अभिव्यक्ति यो शब्द हो कि होइन? हामीले हाम्रो समाजलाई कतातिर लैजाँदैछौँ, कतातिर हामीले चाहिँ धकेल्दैछौँ। त्यसैले अहिलेको आजको दिनमा नेपालका आम दिदीबहिनीहरूमा।
माननीय सदस्य दुर्गा राई।
सम्माननीय सभामुख महोदय, 26 गते सुनसरीमा भएको सवारी दुर्घटनामा मृत्यु भएका मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। सभामुख महोदय, सरकारले बिचौलिएको स्वार्थ अनुकूल नीतिगत निर्णय र त्यस्ता ऐनहरू कहिलेसम्म बनाउँदै जाने हो? सङ्ख्याको बलमा सरकार टिकाइ मात्र राख्ने हो कि जनताको पक्षमा काम पनि गर्ने हो? सभामुख महोदय, राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिबाट राजीनामा दिनुभएकोमा सभापतिजीलाई धन्यवाद दिन चाहन्छु। साथै पदीय र कानुनी जिम्मेवारीको कुरा गरिएको छ प्रतिवेदनमा, त्यसको कार्यान्वयन कहिलेदेखि हुन्छ सभामुख महोदय, म जिज्ञासा राख्न चाहन्छु। साथै कुलिङ अफ पिरियड माथि छलछाम कसले गरेको हो भन्ने विषय हिजो सभापतिजीले राजीनामा दिने बेलामा आफ्नो धारणा राख्दा सबैसम्म प्रष्ट भएको छ, कसले गरेको हो र राष्ट्रिय सभासम्ममा पुग्दाखेरि यो प्रष्ट भएको छ। यसको पनि छानबिन कहिले हुन्छ अथवा कार्यान्वयन कहिले हुन्छ भन्ने कुरा हो। साथै असार 15 गते भित्रमा विद्यालय शिक्षा विधेयक पारित गर्ने भनी सरकारले संसदमा गरेको प्रतिबद्धता कहाँ?
माननीय सदस्य दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, लोकतान्त्रिक शासन व्यवस्थामा कारागारलाई यातना गृहको रूपमा नभई सुधार गृहको रूपमा व्यवस्थापन हुनुपर्ने मान्यता राखिन्छ र तदनुरूप नै समयक्रममा कैदीहरूको मनोवृत्ति र व्यवहारमा पनि सुधारको अपेक्षा गरिन्छ। तर सभामुख महोदय, केही दिन यता कैलाली कारागारमा कैदीहरूको बीचमा देखिने गरेका क्रमिक झडपका घटनाहरू हेर्दा अवस्था चिन्ताजनक छ र सरकारले तत्कालै सुधारका निमित्त उपयुक्त कदम चाल्नुपर्ने देखिन्छ। वर्तमान समयमा देशमा उपलब्ध कारागारहरूको कुल क्षमता 18,500 र कुल कैदीको सङ्ख्या 29,000 जति छ र 100को स्थानमा 167 जना राख्नुपर्ने औसत अवस्था हो देशभरिको। तर सभामुख महोदय, कैलाली कारागारमा भने 150 जनाको क्षमताको स्थानमा झन्डै 700 जना किन र कसरी थुप्रिन पुगे? यस अवस्थामा सुधारका निमित्त नेपाल सरकार के तयारी गर्दैछ? संसदमा जानकारी चाहिन्छ। हस्, धन्यवाद।
माननीय सदस्य देवप्रसाद तिमल्सेना।
सम्मानीय सभामुख महोदय, धेरै पहिलादेखि हामीले कुरा उठाउँदै आएका छौँ। लोकतान्त्रिक देशमा किसानले पैसा तिरेर खाद नपाउने कुन देशका किसान भयौँ हामी? सम्मानीय सभामुख महोदय, सरकारले यसको बारेमा सदनलाई जानकारी गराउनु पर्यो। खाद छ छैन, रोस्टममा उभिएर बोलेर मात्रै भएन मन्त्रीहरूले। सम्मानीय सभामुख महोदय, यसको रुलिङ आजै गरेर किसानहरू आतुर छन्, गाउँ जान अवस्था छैन, हामीलाई धेरै गाह्रो छ, किन्नलाई खादको व्यवस्था यथाशीघ्र गरिदिनु पर्यो सम्मानीय सभामुख महोदय। र अर्को कुरा, सुक्खा क्षेत्र चाहिँ घोषणा भयो, हावा सुक्खा क्षेत्र घोषणा हुने कार्यक्रम केही नजानी, कहिले जाने हो? खानेपानीको समस्या त्यस्तैकै छ तराईका जिल्लाहरूमा, आर्सेनिक पानी खानु परेको छ, आर्सेनिक पानी पनि आएन अहिले त। त्यसकारण खानेपानीको व्यवस्था यथाशीघ्र सरकारले आजैको मितिबाट यो सुक्खा क्षेत्र भएको ठाउँमा चाहिँ बजेटको व्यवस्था गर्न माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, भूमि विधेयक विवादमा पर्यो, मिडिया काउन्सिल विधेयक पनि त्यस्तै छ, निजामती विधेयकको त कुरै नगरौँ, झन् विवाद भएर हामी सबैले भुक्तभोगी नै त्यसका समस्याहरू बेहोरिरहेका छौँ। फेरि मुलुकी अपराध संहितासँग सम्बन्धित विधेयक विवादित भएर ल्याइँदैछ भन्ने सूचना आएको छ। सम्माननीय सभामुख महोदय, शहीदको बलिदानमा लटपटिएर जन्मिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि धोकागढी, छलछाम र षड्यन्त्र गर्न पाइँदैन। सम्माननीय सभामुख महोदय, नागरिकको गोपनीयतामाथि गम्भीर आघात पुग्ने गरी फोन कल, म्यासेज, सहज कुराकानी, संवाद, भिडियो आदिलाई संविधान प्रदत्त नागरिकको हक विपरीत ट्यापिङ हुने गरी ल्याउन लागि राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी विधेयक किन ल्याउन खोजिएको? सम्माननीय सभामुख महोदय, यस प्रकारका विवादित विधेयक नल्याउनको निम्ति नेपाल सरकार समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य धनबहादुर बुढा।
सम्माननीय सभामुख महोदय, मेरो गृह जिल्ला डोल्पाको सदरमुकाम दुनैमा 200 किलोवाट क्षमता भएको एक मात्र जैरीघाट साना जलविद्युत केन्द्रमा रहेको करिब 30-35 वर्ष पुरानो जेनेरेटर लगायत थुप्रै पाटपूर्जाहरू अति जीर्ण अवस्थामा रहेको हुँदा दुनै सदरमुकाम लगायत अन्य क्षेत्रहरूमा बारम्बार समस्या आएर अन्धकारमा बस्नुपर्ने भएकोले म सम्माननीय सभामुखज्यू मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गर्न चाहन्छु। साथै जति सक्दो छिटो समस्याको समाधान गर्नुहुन पनि म जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य नारायण प्रकाश साउद।
सम्माननीय सभामुख महोदय, संविधान बनिसकेपछि पनि लामो समयसम्म ऐनहरू नबनेको अवस्थामा सरकारले विभिन्न विधेयकहरू संसदमा प्रस्तुत गरेको कुरालाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। तर सरकारले जुनसुकै ऐन बनाउँदा पनि संविधानको मर्म र भावना अनुकूल बनाउनुपर्छ। हालै सरकारले आम नागरिकका फोन कल, म्यासेज र अन्य कुराकानी नियन्त्रण, निगरानी र ट्यापिङ गर्न मिल्ने गरी गरेर तयार गरेको राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी विधेयकको मसौदा अनुसार कानुन बने संविधानको मर्म विपरीत व्यक्तिको गोपनीयताको हक खण्डित हुने देखिन्छ। आफ्नो नाम र कामले पनि पारदर्शितापूर्ण कार्यशैली नभएको गुप्तचर विभागमा व्यक्तिको निजी जीवनहरू रेकर्ड हुने, अभिलेखीकरण हुने वा टेप हुने कुराले संविधानको स्वतन्त्रताको पैरवी गर्ने छविमा गम्भीर गम्भीर आघात पुगेको छ। यो विधेयकमाथि समितिमा छलफल हुने नै छ र संसदमा पनि छलफल हुनेछ। लेखक जर्ज अरवेलले 1948मा लेखेको पुस्तक 1984मा 84सम्म समाजका यावत गतिविधिमाथि बिग ब्रदर रूपी राज्यबाट निगरानी गरिने कुरा परिकल्पना गरिएको थियो। देशको सुरक्षाका लागि प्रतिगुप्तचरी कार्य र आन्तरिक सुरक्षाका लागि पनि सूचना।
माननीय सदस्य नारायणी शर्मा। माननीय सदस्य नारायणी शर्मा।
सम्माननीय सभामुखज्यू, लुम्बिनी प्रदेशको जग्गासँग सम्बन्धित कुरा म राख्दैछु। यो केन्द्रीय सरकारले समन्वय गरिदियोस् भन्ने अपेक्षासहित म यो कुरा राख्न गइराखेको छु। लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका दाङ घोषणा भएपछि त्यस क्षेत्रमा आधुनिक सहरको गुरु योजना बनाउने भनेर राप्ती गाउँपालिका 9वटा वडा, गढवा गाउँपालिकाका 3वटा वडा, अर्घाखाँची शीतगङ्गा नगरपालिकाका 2वटा वडाको जग्गा कित्ताबन्दी खरिद बिक्री बन्द गरिएको 6 वर्ष पुरा भइसक्यो। त्यस क्षेत्रको कित्ता काटबाट खरिद बिक्री रोकिएकोले यतिका वर्षसम्म न त गुरु योजना अनुसारको काम नै अगाडि बढ्यो। जनताले आफ्नो सम्पत्ति सहज खरिद बिक्री पाएका छैनन्। त्यस क्षेत्रका नागरिकले आफ्नो सम्पत्ति भएर पनि सहज उपयोग गर्न वञ्चित गरिएको छ। बिरामी हुँदा उपचार होस् या बालबच्चा पढाउन आफ्नो सम्पत्ति प्रयोग गर्न नपाउँदा उनीहरू धेरै दुखी छन्। राप्ती उपत्यकामा नागरिकमाथि यो गरिएको ठुलो अन्याय हो। सम्माननीय सभामुख मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।
माननीय सदस्य निर्मला कोइराला।
सम्माननीय सभामुख महोदय, देशको दीर्घकालीन उन्नति र सोही अनुरूपको परिवर्तन अनि आर्थिक सामाजिक उन्नति सपना बोकेर यतिखेर जनता सरकारलाई हेर्दैछन्। नियतिका दासहरूले यतिखेर समृद्ध र सबल पार्टीहरूलाई फुटाउँदै आफू अनुकूलका राजनीतिक वातावरण बनाउन मञ्चन गरिरहेका निर्जला नाटकको जवाफ सरकारले कामबाट दिएको हेर्ने अभिलाषा छ र सरकारले यसको जवाफ नैतिकताले दिइरहेको पनि छ। यो देशमा आफूलाई परिवर्तनको ठेकेदार नै मै हुँ भनेर झ्याली पिट्नेहरू छन्। आज एउटाको पार्टी नेतालाई भेट्यो, एकाथरी व्यङ्ग्य लगायो, भोलि अर्को पार्टीका नेतालाई भेट्यो, विष फिजायो। हरेक पार्टीभित्र कलहको विष रोप्ने र भाँडभैलो मचाउनेहरू दिनरात लागि परेको देखिन्छ। जो कोही राजनीतिज्ञ जो कोही पार्टीभित्र छिरेर जेसुकै गर्न र गराउन प्रेरित गर्नेहरूको अनैतिकतालाई एउटा कानुन बनाएर नियन्त्रण गर्न म सम्माननीय सभामुख मार्फत सबै पक्षलाई हार्दिक आग्रह गर्छु। धन्यवाद।
माननीय सदस्य पुष्पबहादुर शाह।
सम्माननीय सभामुख महोदय, हालै कैलाली कारागारमा केही कैदीहरूबीच भएको झडपमा भरत चौधरीको ज्यान गएको छ र 48 जना घाइते भएका छन्। मृतकप्रति श्रद्धाञ्जली र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यस्ता घटना पुनः नदोहोरिन दिनका लागि सरकारले ठोस कदम चाल्न र छानबिन गरी दोषीलाई कारबाही गर्न माग गर्दछु। त्यसैगरी भारतको उत्तराखण्ड उत्तरकाशीमा आएको भीषण बाढीले जाजरकोट, बर्दिया, जुम्ला र धादिङ जिल्लाका मजदुर गर्न गएका नेपाली दाजुभाइहरूले ज्यान गुमाएका छन्, केही बेपत्ता भएका छन्। दिवंगतहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारजनमा समवेदना प्रकट गर्दछु र यो घटनामा ज्यान गुमाउने र बेपत्ता भएकाहरूका विषयमा सरकारले क्षतिपूर्ति राहतको व्यवस्था यथोचित मिलाओस् भनी सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य पूर्णबहादुर घरती मगर।
सम्मान्य सभामुख महोदय, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति मान्य रामहरि खतिवडाले नैतिक जिम्मेवारी स्वीकार्दै सभापति पदबाट राजीनामा दिनुभयो। तर सोही प्रकरणमा प्रत्यक्ष वा अप्रत्यक्ष संलग्न पदाधिकारीहरूले किन उस्तै नैतिक मानकको पालना गरेनन्? यो संविधानको कानुनको अगाडि सबै समान हुने प्रावधानको ठाडो उल्लङ्घन होइन? सरकार नैतिक मूल्य मान्यता र सुशासनको कुरा गर्छ, तर विशेष अदालतले वाइडबडी विमान खरिद प्रकरणमा तत्कालीन गृह सचिव प्रेमकुमार राईको समूहलाई समान न्यायको सिद्धान्तको उल्लङ्घन र उनको कार्यकालमा सञ्चालित छानबिनमा चयनात्मक अभियोजन गरेको स्पष्ट रूपमा औल्याएर अख्तियार प्रमुखमाथि नैतिक प्रश्न उठाएको छ। भिजिट भिसा प्रकरणमा सदनमा दुई दलबाट नियमित सदन बहिष्कार भइरहेको छ। यस विषयमा गठित छानबिन समितिको अत्तोपत्तो छैन, तर सभामुखज्यूले सभा सञ्चालन गरिरहनु भएको छ। नेकपा एमाले कास्कीले भूमि व्यवस्था मन्त्रीको लिची बगानको जग्गा सम्बन्धी अडियो प्रकरणमा पदत्यागको माग गरेको छ। सरकारी खर्चमा मन्त्री परिवारको विदेश भ्रमण र मन्त्रीहरूलाई रकम बुझाएको अडियो टेप लगायत विभिन्न काण्डै काण्डले मुछिएको भ्रष्ट एवं अनैतिक।
माननीय सदस्य प्रकाश ज्वाला।
सम्माननीय सभामुख महोदय, यति बेला बाँदर र बँदेलको आतङ्कले अन्नदाता किसानहरू ठुलो मर्कामा छन्। खेतीपातीको समयमा मलखादको अभाव र खडेरीको कारणले छटपटाइरहेका मेरो जिल्ला सल्यानका सबैजसो गाउँ बस्तीका साथै देशभरि कृषकहरूलाई बाँदर र बँदेलले सताइरहेका छन्। किसानले लगाएको खेतीमा हुल्काहुल बाँदर बँदेलहरू पसेर धान, मकै, तरकारी, फलफुल लगायत बालीनाली नष्ट गरिदिन्छन्। रोपाइँदेखि पाकेको बाली स्याहार्दासम्म किसानले यो पीडा झेल्नु परेको छ। खेतीपाती मात्र होइन, बँदेलका हुलले मान्छेमाथि समेत आक्रमण गरेर किसानको ज्यानै लिने खतरा हुन्छ।
बँदेल बाँदर मार्न कानुनले दिँदैन, बरु बँदेलले मान्छे मार्ने अवस्था छ। बँदेलको आक्रमणमा मान्छे घाइते भएका छन्। पशु चौपायामाथि आक्रमण भएको छ। सुन्दा सामान्य लाग्ने यो विषय जीवनदाता किसानका लागि ठुलो समस्या बनेको छ र यसले राष्ट्रिय कृषि र खाद्य सङ्कटको रूप लिँदैछ। समयमै चेतना आओस्। विद्यमान कानुन अनुसार वा नयाँ कानुन बनाएर बँदेल र बाँदरहरूको व्यवस्थापन गरी किसानलाई राहत दिन अति जरुरी छ। त्यसतर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
माननीय सदस्य प्रभु हजारा।
सम्माननीय सभामुख महोदय, पर्सा जिल्लाको गण्डक नहरमा तिलावे पुल विगत लामो समयले भाँचिएर त्यो बिग्रिएको छ र त्यो तिलावे पुलमा आवत जावत गर्न जनतालाई एकदमै कठिनाइ भएको छ। म ऊर्जा तथा सिँचाइ मन्त्रीजीलाई भेट गरेर आफै कुरो राखेर निवेदन पनि दर्ता गराएँ। कम्तीमा एउटा बेली ब्रिज त्यो तिलावे पुलमा डाइभर्सन पनि अट्दैन, बेली ब्रिज नराखिकन त्यहाँ आवत जावत गर्न साह्रै नै अप्ठ्यारो परेको छ र त्यो भेगका जनताले एकदम कष्टकर जिन्दगी बिताइरहेका छन्। त्यस कारणले मैले यथाशीघ्र बेली ब्रिजको एउटा व्यवस्था गर्न आग्रह गर्न चाहन्छु। र सँगसँगै अहिले खाद मलको कुरो हामीले विगतमा पनि उठायौँ। खाद मल अहिले पनि बिहान तराईमा हिजो अस्तिदेखि राम्रो पानी परेको छ। खाद मलको कुरोहरू बिहानदेखि बेलुकासम्म सैकडौँ फोन आइरहेछ र प्रधानमन्त्रीजी चासो लिएर अहिले भर्खरै एउटा मिटिङ गराउनु भएछ। त्यसकारण म प्रधानमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। यथाशीघ्र खाद मलको व्यवस्था गराउन म सम्बन्धित मन्त्रालयलाई आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
माननीय सदस्य प्रेम सुवाल।
सभामुख महोदय, इजरायली आक्रमणबाट प्यालेस्टाइनको गाजा क्षेत्रमा बालबालिका 61,000 बढीको मृत्यु भएको सार्वजनिक भयो। गाजा क्षेत्रमा पोपलाई भ्रमण गर्न संसारका धेरै देशबाट अनुरोध भएको सार्वजनिक भयो। नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई गाजा क्षेत्रमा भ्रमण गरी बालबालिकाको थप मृत्यु रोक्न संसारलाई आग्रह गर्न ध्यान आकर्षण गराउन चाहन्छु। इजरायलको बमबारी र प्यालेस्टाइनी नरसंहार र भूमि कब्जा रोक्न नेपाल सरकारले युएनमा आवाज राख्नुपर्दछ। आज विश्व अङ्गदान दिवस। मृगौला असफल भएका हजारौँ नेपाली जनताले समयमा डायलाइसिस नपाएको र अङ्ग प्रत्यारोपण गर्न नपाएकोतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।